हेलो एन्ड नमस्ते गाइस, मेरो चाहिँ घुम्न जाने प्लान थियो आज। अनि राति 9 बजे फोन आयो, ठुलो बुवा अनि लडेर बित्नु भयो भनेर खबर आयो। अनि हामी रातारात त्यहीँ पुग्यो गाइस होइन। अब यस्तै हो लाइफमा होइन, जन्मेपछि मर्नै पर्छ गाइस होइन। अनि हाम्रो तामाङ संस्कारमा चाहिँ अब के कस्तो हुन्छ विधिहरू मरेपछि त्यो सबै कुराहरू देखाइदिन्छु, हेर्नु है त तपाईँ। अघिको भिडियो चाहिँ रातिको थियो, अहिले चाहिँ बिहान भयो। माथि हाम्रो चाहिँ अब डाँडामा लानुपर्छ नि त जलाउनलाई। अनि यस्तो छ। अनि यो चिहान आसपास चाहिँ सार्वजनिक जग्गाहरू हुन्छ, रुखहरू हुन्छ, अनि त्यतिकै काट्न पाउँदैन। अनि यसरी मान्छे बित्दाखेरि चाहिँ अनि एउटा रुख काट्न पाउँछ, यसरी हामीले काट्नुपर्छ होइन, किनकि त्यो लास जलाउनुको लागि। फेरि हाम्रो चाहिँ लास जलाउँदा पनि त्यो काठ राख्ने तरिकाहरू छुट्टै हुन्छ है, हेर्नु म देखाउँछु अहिले। अनि यसरी काट्नुपर्छ, चिर्नुपर्छ, यस्तै हो गाइज है, हेर्नु है त।
गाइज यहाँ चाहिँ दाइले आगो लागि गरेको छ।
हो नि।
आगो नियन्त्रणमा लिनलाई धेरै गाह्रो छ। कटुन्जे माल। यसमा चाहिँ यो सफा गरेर लास जलाउने, अहिले दाउराहरू लिएर आएर मिलाएर लास जलाउने। लास ल्याउने बाटो यताबाट लिएर आउँछ, खोला तल छ, माथि खाटमा छु, कालिम्चोक छ। यो डाँडामा चाहिँ क्लियर गरेर यसलाई सफा गरेर अनि मात्र जलाउनुपर्छ गाइस। मान्छेहरू आउँदैछ।
लो आग लाग्यो भाइ साहब
यहाँ थिएन नि बा। देखाउ न, देखाउ न गाइज, देखाउ न। यहाँ नि खुवाक खुवाक लाउने कति दादा। गाइस अहिले चाहिँ लास लिएर आउँदैछ, यसरी लिएर आउनुपर्छ हाम्रो चाहिँ। यो अगाडि उनीहरूले चाहिँ कपडा समाउँछ, लास अझै आइपुगेको छैन, अहिले देखाउँछु। टङ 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 गर्दै गाइस लास चाहिँ यसरी लिएर आउँछ हाम्रो तामाङ संस्कृतिमा चाहिँ। तपाईँहरूलाई लास देखाउँछु। ठुलो बित्नु भएको थियो। यो चाहिँ जति पनि आफ्नाहरू छ सबैले यो कपडा छोएर भुइँमा नछोइकन उचालेर लिएर आउनुपर्छ। अनि त्यो बजाउनै पर्छ, लामाहरू हुन्छ मन्त्र पढ्दै। लास चाहिँ यहाँ छ यसरी त्यो डोम भन्छ हामीले चाहिँ, टक्क मिलाएर सजाएर कोठा जस्तो बनाएर ठाडो बनाएर नमस्कार गराएर त्यसरी ल्याउनुपर्छ। अनि ल्याउने चाहिँ यहाँ हो, यहाँ बनाउँदैछ जलाउने ठाउँ चाहिँ यहाँ जलाउनुपर्छ। अनि हाम्रो संस्कृतिमा चाहिँ लास जलाएर नसकुन्जेल चाहिँ मान्छे यहाँबाट जानु हुँदैन, बस्नै पर्छ। सकाएर हड्डी खुड्डी सब अनि यसको खरानीहरू सबै यहाँको कलेक्सन गरेर ज्वाइँले गर्नुपर्छ तामाङकोमा चाहिँ, अनि बगाउनुपर्छ खोलामा लगेर। तपाईँ देख्नु भएको छ यो रातो रातो जति चाहिँ लामाहरू हुन्छ। लास पछाडि आउँदैछ। केही चाहिँ अगाडि आएर यो जलाउने ठाउँमा यो तोरुङहरू, धर्जुहरू अनि यो सबै यो अहिले लिएर आएको यसरी ल्याएर राख्नुपर्छ। अनि कपडाहरू जलाउँछ लिएर आएर सुरुमै। अनि यो पार्टी छ नि, यसमा चाहिँ लामाहरू बसेर मन्त्र पढ्छ रातभरि। अनि इम्पोर्टेन्ट थिङ्स चाहिँ ज्वाइँ, जसले चाहिँ अब जो मृत्यु हुन्छ उसको छोरी चेली बिहे गरेको छ नि, जिम्मेवारी उसमा हुन्छ। रातभरि खट्नुपर्छ, बस्नुपर्छ, धेरै गाह्रो छ ज्वाइँ हुनलाई तामाङको।
यो जुन लासमा देख्नु भएको छ नि तपाईँले, यसमा चाहिँ लास हुन्छ। यस्तो सजाएर लिएर आउनुपर्छ कि होइन। योहरू चाहिँ लामाहरू भयो, मलामीहरू भयो। अगाडि एउटा लामा छ मुल्लामा, लास चाहिँ यसमा छ।
के हो? छ्याट जाटा छ र ह्राङलान आगे सिब्रो ङाराम सिब्रा आगे सिब्रो हिनो क्या।
लामाको भयो। लास चाहिँ यहाँ छ। अलि नजिकबाट देखाउँछु म। मम्मी चाहिँ यहाँ छ, काठमाडौँ गएको थियो।
खाँदा है।
मम्मी पनि आउनुभयो। यता बस पनि आउँदैछ फेरि, लास यहाँ छ, बस यहाँ आइपुगिसक्यो फेरि।
सुमो पनि सुमै खाँदै हेटौँडासम्मको बाटो।
हेटौँडा निस्किन्छ है यहाँबाट चाहिँ गाइस। यहाँ छ लास, कुर्नुपर्छ किनकि ए लास यसरी आउनुपर्छ। यस्तो हाम्रो संस्कृतिमा डोम बनाएर पैसा माला खाता सादा लगाएर यसरी।
माङ्गुन गाडी आगे खाजी।
गाडीको ड्राइभरहरूले कुटाइ खान खोजेको हो कि एकछिन कुर भनेको त किन
तारै खाँदै
खै। अब गाइस यताबाट घुमेर त्यो माथि मुनि बाटो छ, यहाँबाट घुमेर अनि यहाँ यसरी हाम्रो चाहिँ डोम यसरी बनाउँछ। तपाईँहरूको कस्तो हुन्छ? हाम्रो चाहिँ त्यो दाउराहरू लास जलाउने दाउरा पनि मिलाउने छुट्टै सिस्टम हुन्छ। यस्तो यस्तो बनाउनुपर्छ। खै यहाँ ल रे।
आगे हाम्रोमा आगे हाम्रोमा।
यसरी आउँदैछ।
अनि गाइज यो बजाउने शङ्ख चाहिँ सङ्केत है, यहाँ यसरी मृत्यु भएको छ, सबैजनालाई अब टाढा टाढा सुनाउन सकिँदैन होइन। अब पहिलाको जमानाको अहिले सुनाउनै पर्छ। अनि शङ्खहरू चाहिँ यस्तो हुन्छ दाहिने देब्रे, यो बजाएर सुन्ने बित्तिकै जोसुकै होस् होइन एउटा दाउरो बोकेर आउने चलन हुन्छ अरे पहिलाको होइन। अहिले चाहिँ खबर फोनमा हात भएपछि खबर जान्छ। यो शङ्खहरू चाहिँ यस्तो हुन्छ, पैसा आउँछ, यिनीहरूको पनि पुरानोहरू हुन्छ, तर हामीले बेच्नु मिल्दैन किनकि यो धर्म अनुसार चाहिँ पाप लाग्छ अरे होइन। पैसा आउनेहरू योभन्दा पुरानो पुरानोहरू हुन्छ हाम्रोमा चाहिँ। अनि यो चाहिँ लास गाइस, लासमा चाहिँ ब्लड देखिरहेको रहेछ किनकि ठुलबाउ चाहिँ अब लडेर बित्नु भएको हो नि त, माथिबाट खसेर, अनि उहाँको गर्दन भाँचिनु भएको रहेछ, अनि ब्लड आइरहेछ के अहिले पनि देखिरहेको के।
चुला मिन तिल लोज्यो यो ग्यालिङ। यो चाहिँ जोडी हुन्छ, जस्तै यो शङ्खको जोडी जस्तै यसको पनि जोडी हुन्छ है। यसलाई चाहिँ घाँ भन्छ। यो चाहिँ गोरुको छालाको हुन्छ यो बजाउने। अनि अर्को हुन्छ डमरू, यस्तो छ। यसको चाहिँ यस्तो हुन्छ डिजाइन, बजाउनुपर्छ यो पनि। म्युजिक यस्तो आउँछ यसको, लास्ट छ। काङलिङ, यो चाहिँ प्योर मान्छेको खुट्टा, मान्छेको हड्डी। हजुर यो यसको पनि कपाल छ होइन, यो जो मान्छेको हड्डी, मान्छेको खुट्टाको हड्डी हो यो चाहिँ है गाइस। यो एकदम रियर हो यो चाहिँ, एकदम शक्तिशाली। लामाला डिल्बा बोनबोला भर्जा, डिल्बा भनेको चाहिँ यसलाई भन्छ। तपाईँहरूले टिकटकमा लामाला डिल्बा बोनबोला भर्जा भनेको लामाको डिल्बा भनेको चाहिँ यो हो। यस्तो हुन्छ है डिल्बामा हेर्नु। अस्तिको भिडियोमा देख्नु भएको दाईको होटल थियो, दाई लामा पनि हो, ठुलो दाई थियो, दाई लामा पनि हो। होटलमा पनि अस्ति देख्नुभएको दाई नै हो। यता ठुलो दाई हुनुहुन्छ हाम्रो, सबैजनालाई लामा सिकाउने। अनि हाम्रो लामाहरू त फेरि सानो सानो उमेरमा पनि खतरा खपिस हुन्छ त लामाहरू, उमेरले होइन क्वालिटीले अनि सिपले हुन्छ लामा, होइन सम्धि? अर्को सम्धि छ यता।
अब डाँडातिर चिसो हुन्छ है गाइस, आगो बालेर ताप्यो। अनि यहाँ चाहिँ लास यहाँ राखेको छ। अनि लासलाई जलाउनको लागि चाहिँ यो किसिमले बनाउनुपर्छ। यो जलाउने सिस्टम चाहिँ यस्तो हुन्छ हाम्रो चाहिँ, यो जलाउने सिस्टम। अनि यसरी माथि राख्ने होइन, अनि त्यहाँ माथि चढ्ने चाहिँ ज्वाइँ पर्ने छोरी चेली बिहे गर्ने मात्र चढ्नु पाउँछ है, माथि चाहिँ उसले सबै गर्नुपर्छ जिम्मेवारी। यस्तै हो गाइस, जन्म मृत्यु भनेको हाम्रो हातमा हुने कुराहरू होइन, बाँचुन्जेल घमण्ड। अनि हामी अब चाहिने नचाहिने कुरामा भाग दौड, यो मेरो त्यो तिम्रो, अरूलाई रिस डाह, त्यो के गर्नु हेर्नु त। मरेपछि यसरी चट्ट माथि बस्यो, उसले केही सुनेको हुँदैन, जलायो है। हस् त गाइस, आजलाई यति नै। भिडियो मन पऱ्यो भने लाइक।